अब होटल सङ्घ नेपालको तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
यो होटल व्यवसायमा यहाँ जोडिनु भएको चाहिँ कति भयो?
होटल व्यवसायमा चाहिँ जोडिएको झन्डै झन्डै म 27 वर्ष हुन लाग्यो, 27 इयर्स।
27।
या त्यो चाहिँ कस्तो भयो भनेदेखि हाम्रो सिन्धुलीको देउरालीटार, स्पेसली देउरालीटारका चाहिँ म आफूले आफैलाई चाहिँ यो पनि हिसाबमा मैले चिनाउन खोज्छु कि म चाहिँ अहिले त्यो हाम्रो देउरालीटारको होटेलियरमा चाहिँ म सेकेन्ड जेनेरेसनको रूपमा म चिनाउन चाहन्छु कि पहिलो जेनेरेसन भनेको चाहिँ हाम्रो तुलसीलाल श्रेष्ठ हुनुहुन्छ, स्वर्गीय तुलसीलाल श्रेष्ठ होइन, उहाँबाट सुरुवात भएको। त्यसपछि हाम्रो हिमालय श्रेष्ठ दाई हुनुहुन्छ, घनेन्द्र बहादुर श्रेष्ठ, काजी श्रेष्ठ, उहाँहरू सेकेन्ड उहाँहरू फर्स्ट जेनेरेसन, उहाँहरूले चाहिँ सुरुवात गर्नुभयो कि आजभन्दा करिबन मलाई लाग्छ हाम्रो त्यो इतिहास हेर्ने हो भने चाहिँ होटेलको इतिहास हाम्रो यो पुर्खाको भन्दा पनि यो व्यवसायको, होटेल व्यवसायको इतिहास हेर्ने हो भने चाहिँ करिबन 38-40 वर्षको इतिहास छ।
होटेलको व्यवसाय।
त्यतिखेर चाहिँ दाईहरूले चाहिँ सुरुवात गर्नुभयो र त्यही सिलसिलामा म पनि एउटा चाहिँ कलेज पढ्दा पढ्दै चाहिँ कलेज पढिसकेपछि दाईहरूलाई भेट्न जान्थेँ, हिमाल दाई, कपिल दाईहरूलाई भेट्न जाँदाखेरि चाहिँ अब वाउ फ्याक्टरहरू देखिन्थ्यो कि अब विदेशीहरू होइन, विदेशीहरूसँग चाहिँ बोल्न पाइने होइन, इन्टरेक्ट गर्न पाइने, त्यसपछि आएर चाहिँ अब प्रपर ड्रेसहरू होइन,
लासो फ्याफुल्ला। तामाङ संस्कार संस्कृति जोगाइराख्नु तपाईँ हाम्रो मुख्य कर्तव्य हो। त्यसमा पनि कल्चरल र ट्रेडिसनल ड्रेस लगाउनु त्योभन्दा ठुलो कर्तव्य हो। त्यसैले तपाईँहरू पनि मैले लगाए जस्तै हातले बुनेको रसुवाली टोपी र अन्य सबै स्यामा आङ्ग्रे चाहिन्छ भने तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हामी रहेका छौँ कमलामाई चौरात्माटामा रहेको मेन्दो कलेक्सन, जुन चाहिँ सूर्योदय स्कुल छेउमा रहेको छ। हामी कहाँ तामाङ लगायत अन्य समुदाय गुरुङ, नेवार र मगर समुदायका आफ्नो कल्चरल गोइलो, कल्चरल पोसाकहरू प्राप्त गर्न सक्नुहुनेछ, त्यो पनि एकदमै सुपथ मूल्यमा। र हामीले एउटा अफर पनि लिएर आएका छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र पहिलो 20 जना ग्राहक बन्नुभयो भने 20 जना ग्राहकले आफ्नो बालबच्चाको लागि एक सेट तामाङ ड्रेस पनि पाउन सक्नुहुनेछ। थुजेछे जुनगला सिगो।
कोट प्यान्ट सुट टक्क होइन, एउटा चाहिँ हस्पिटालिटी सेक्टर भनेको चाहिँ एकदम होइन एउटा चाहिँ प्रपर ड्रेसमा चाहिँ बस्नुपर्ने र प्रपर ड्रेसमा बसेर चाहिँ सर्भिस गर्नुपर्ने। त्यो देख्दा चाहिँ यसो I mean मेरो माइन्डमा चाहिँ एउटा के सेट भयो भनेदेखि ओहो यो सेक्टरको I mean राम्रो रमाइलो छ जस्तो छ कि पैसा पनि, पैसा कति छ के छ त्यतिखेर चाहिँ केही पनि थाहा थिएन होइन, तर झट्ट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सेक्टर चाहिँ एकदमै राम्रो छ, रमाइलो छ जस्तो खालको फिलिङ्स चाहिँ दाइहरूलाई भेट्न जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको त्यो आफूलाई त्यो खालको एउटा भाइब्स आयो र अब चाहिँ यही सेक्टरमा छिर्नुपर्छ भनेर चाहिँ अनि तपाईँको चाहिँ म चाहिँ एज अ दाईको होटलमा एज अ रिसेप्सनिस्टबाट चाहिँ मेरो क्यारियर मैले बिल्ड गरेँ।